साथीहरु, आज एकदम काम लाग्ने अफसेट म्याच भन्ने फंक्सनको बारेमा कुरा गरौँ। यहाँ डेटा हेर्न सक्नुहुन्छ, एक्टर, बेस्ट एक्टर अवार्ड अनि फेभरेट मुभी भनेर। अनि एक्टरमा पनि राजेश हमाल, निखिल, विराज, भुवन र शिवश्रेष्ठ भनेर छ। मैले तल ड्रप डाउन लिस्ट बनाएको छु, जस्तो विराज भट्ट, राजेश हमाल, निखिल उप्रेती, शिवश्रेष्ठ भनेर ड्रप डाउन लिस्ट छ। त्यस्तै फेभरेट मुभी कुन चाहिँ हो भन्ने हिसाबले वा बेस्ट एक्टर अवार्ड कुन हो, कहिले पाएको हो भन्ने हिसाबले त्यहाँ पनि ड्रप डाउन लिस्ट छ। दुई ठाउँमा ड्रप डाउन लिस्ट छ, एउटा एक्टरको, अर्को बेस्ट एक्टर अवार्ड वा फेभरेट मुभीको कुन चाहिँ हो भनेर। मानौ हामीलाई विराज भट्टको फेभरेट मुभी चाहियो। विराज भट्टको फेभरेट मुभी पत्ता लगाउनलाई चाहिँ अब लार्ज सेट अफ डाटा भएको भए चाहिँ गाह्रो हुन्थ्यो। अहिले त हामीले साइनो भन्ने पत्ता लगायौँ। यदि लार्ज सेट अफ डेटा हुन्थ्यो र एक्सट्र्याक्ट गर्नु पर्थ्यो भने हामीले अफसेट फङ्सन युज गर्थ्यौँ। अफसेट फङ्सनले चाहिँ एउटा सेललाई रेफरेन्स मानेर अरू दिइदिन्छ। जस्तो साइनो कतिमा पर्यो भन्दा एक्टरको रेफरेन्समा फोर्थ रोमा पर्यो। राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट भनेपछि एक्टरलाई 1 मान्यो भने त्यस्तै कोलुम चाहिँ थर्ड कोलुममा पर्यो। एक्टर, बेस्ट एक्टर अवार्ड अनि फेभरेट मुभी भनेर थर्ड कोलुममा, फोर रो र थर्ड कोलुममा विथ रेस्पेक्ट टु एक्टर। अब त्यही कुरोलाई लेख्दा रो नम्बर पत्ता लगाउनलाई, जस्तो हामीले त अहिले गनेर पत्ता लगायौँ 4 3, त्यसको लागि म्याच फङ्सनबाट एक्ज्याक्टली रो नम्बर कतिमा पर्छ त कुनै सेल, कुनै चिज भनेर हामीले पत्ता लगाउन सक्छौँ। जस्तो अहिले चाहिँ म्याच फङ्सन युज गर्छौँ रो नम्बर पत्ता लगाउनलाई। म्याच लुकअप भ्यालु भने विराज भट्ट, विराज भट्ट कतिौँ रोमा पर्यो त भनेर निकाल्नलाई विराज भट्ट कमा लुकअप एरे कुनबाट खोज्ने हो त भन्दा एक्टरलाई रेफरेन्स मानिसकेपछि हामीले तलैसम्म खोज्दा 0, एक्ज्याक्ट म्याच कमा एक्ज्याक्ट म्याचमा 0 गर्छौँ, is equal to 4, fourth रोमा पर्दो रहेछ विराज भट्ट। अब फेभरेट मुभी भन्ने चिज चाहिँ थर्डमा पर्नुपर्ने हिसाबले हामीले चाहिँ फर्मुला सेट गर्छौँ, is equal to match. जस्तो actor, best actor award, favourite movie भनेपछि त त्यो साइनो भन्ने फिल्म थर्डमा पर्ने भयो हुनाले फोर्थ कोलुम थर्ड रो भनेर एक हिसाबले यो चाहिँ म्याच फङ्सनले चाहिँ रो नम्बर दिइदिन्छ वा कोलुम नम्बर दिइदिन्छ। म्याच B9 भने फेभरेट मुभी कुनबाट भन्दा एक्टरलाई रेफरेन्स मानेर कुन कोलुम भन्दा actor first column, best actor award second, favourite movie third column भयो। कमा एक्ज्याक्ट म्याच गर्छौँ हामीले, सधैँ 0 युज गर्छौँ, यो फर्मुला लेख्ने तरिका हो। 0 गऱ्यो भने 4 कमा 3। अब अफसेट फङ्सनको युज गरौँ। अफसेट फङ्सन युज गर्दा चाहिँ हामीलाई रो नम्बर र कोलुम नम्बर आवश्यकता पर्ने भए हुनाले त्यो लेख्यौँ। अब त्यो पछि OFFSET offset, offset कुन हो, रिफरेन्स कुनलाई मानेर हो पत्ता लगाउन खोजेको, एक्टरको रिफरेन्समा हो हामीले साइनो कति परछ भनेर निकाल्न खोजे, कमा रो नम्बर कति भन्दाखेरि अहिले चाहिँ 4 आछ, कमा 3 गऱ्यो भने अलिकति हिसाब किताब मिल्दैन हाम्रो। किन मिल्दैन त भन्दा अफसेट फङ्सनले चाहिँ त्यही एक्टरलाई चाहिँ 0 मान्छ। जस्तो एक्टर 0 भने राजेश हमाल 1, निखिल उप्रेती 2, विराज भट्ट 3 र हाम्रो भुवन केसी 4, रो नम्बर 4 भने भुवन केसीमा सर्न गयो। त्यस्तै कोलुम चाहिँ first column 0 column actor, best actor second column, favourite movie third column, ith कोलुममा गइदिन्छ। त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ E5 अहिले चाहिँ यो अनुसारले चाहिँ यसले दिने डेटा भने E5 को हो। हेर्नुहोस् 0 छ E5 मा आउँदा, त्यही भएर हामीले चाहिँ यसले 0 मान्ने भावनाले पहिलो रेफरेन्स सेललाई, म्याच फङ्सनले पहिलो रेफरेन्स सेललाई 1 मान्ने भावनाले यो 1 घटाइन्छ। यो अफसेटमा 1 घटाएपछि जस्तो 4 को सट्टा 3 भयो, अफसेट 3 भनेपछि एक्टर 0, राजेश हमाल 1, निखिल उप्रेती 2, विराज भट्ट 3। अनि त्यो तरिकाले कोलुममा पनि घटाइदिएपछि ठ्याक्कै एक्ज्याक्ट मिल्न आयो, साइनोमा गएर ट्रान्सफर भइदियो। त्यस्तो जस्तो बेस्ट एक्टर अवार्ड चाहियो, अब 2017मा पाएको रहेछ विराज भट्टले। अनि त्यही तरिकाले चाहिँ हामीले यो रो नम्बर कोलुम नम्बरलाई किन देखाइरहनु, एकछिनलाई हाइड गरिदिउँ। यसलाई हाइड गर्नलाई चाहिँ मैले पहिले पनि भनेको थिएँ, यसलाई हाइड गर्नलाई चाहिँ हामी फर्म्याटमा गएर कस्टम फर्म्याटमा जान्छौँ। कस्टम फर्म्याटमा गइसकेपछि तीनवटा सेमिकोलन युज गऱ्यौँ भने हामीले त्यहाँ भएको डाटालाई एकछिनलाई हाइड गर्छौँ। डाटा रहिरहेको हुन्छ तर त्यो हाइड भएको छ, त्यो हाइड भइसक्यो अहिले चाहिँ। यसरी हामीले काम एकदम सजिलोसँग। राजेश हमालले कहिले पायो अवार्ड भन्दा 2015मा पायो best actor award. Favourite movie कुन हो भनेर देउता रहेछ। यसरी लार्ज सेट अफ डेटा हुन्थ्यो भने काम गर्ने एकदम सजिलो हुन्थ्यो। यो अफसेट म्याच भन्ने चाहिँ एकदम युजफुल टुल हो, चाहे यो एकाउन्टिङ होस्, चाहे इन्जिनियरिङ होस् वा other field, any other field. यही देखाउनलाई यो भिडियो बनाएको थिएँ। लाइक सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।